दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज असार 15 गते दही चिउरा खाने दिन। कसले दही चिउरा खाएर मनाउनु भयो? आजको मौसमबारे पनि विशेष अपडेट आएको छ। नारायणगढ मुगलिङ सडक खण्ड पूर्ण रूपमा अवरुद्ध। दुम्कीबास क्षेत्रका वैकल्पिक मार्गहरूमा बाढी पसेपछि यतिखेर यात्रुहरू अल्पत्र। गभर्नर विश्व पौडेल विरुद्धको मुद्दा आज हेर्न नमिल्नेमा पर्यो, यसबारेमा विशेष जानकारी। महत्त्वपूर्ण विधेयकको छलफलमा सहभागी हुन रासपा र राप्रपालाई सभामुख देवराज घिमिरेको आग्रह। नेकपा एमाले कार्यवाहक अध्यक्षको जिम्मेवारी ईश्वर पोखरेललाई दियो। भ्रष्टाचार मुद्दामा निलम्बित सांसद मोहन बस्नेत अदालतमा उपस्थित, बयान जारी। के आउला त आदेश, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। दर्शक महानुभाव, यतिखेर सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछाने प्रकरणमा रवि लामिछाने हस्ताक्षर अभियानले यतिखेर नेकपा एमाले काङ्ग्रेस माओवादीलाई निकै ठुलो तनाव। भिजिट भिसा प्रकरणमा शेखर कोइरालाको धारणा, पूर्व न्यायाधीशहरूको नेतृत्वमा छानबिन समिति बनाउनुपर्छ। काङ्ग्रेस महाधिवेशन निर्धारित समयमा हुनुपर्ने शेखर कोइरालाको भनाई। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाले नयाँ रणनीति। केपी शर्मा ओली स्पेन भ्रमणमा रहेका बेला ओली र देउबाको दूरी टाढा बनाउन प्रचण्डले भेटे काङ्ग्रेस सभापति शेरबहादुर देउबा। कृषि मन्त्री अधिकारीले भने हिलोमा नपसेसम्म देश समुन्नतितर्फ जान सक्दैन। माधव कुमार नेपाल विरुद्ध रामकुमारी झाँक्रीको आक्रोश। मरेको सिनो काँधमा बोकेर अब हिँड्न सकिँदैन, अध्यक्ष अब चुन्नै पर्छ। अर्ली महाधिवेशन गरेर भए पनि अध्यक्ष चुन्नुपर्ने। आफ्ताब आलमको मुद्दा पुनरावेदनमा जान महाधिवक्तालाई रासोपाको माग। चितवनमा 22औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव सम्पन्न। बालेन शाहलाई जेल कोच्ने ओली सरकारको प्रपञ्च भएको खुलासा। सुनिता डंगोल र बालेन शाहको तिक्तताका कारण बजेट अहिलेसम्म सार्वजनिक हुन सकेन, आखिर किन? रामकुमारी झाँक्रीले समस्या आएको भनिएका नेता को को हुन् त? रासोपाले गर्यो यस्तो घोषणा। र माधव कुमार नेपालको पार्टी एकीकृत समाजवादी फुटको सङ्घारमा रामकुमारी झाँक्री लगायतका नेताहरू एमालेमा फर्किने तयारी। एमालेमा विद्या भण्डारीको एन्ट्रीले एकीकृत समाजवादीका नेताहरू उत्साहित। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। चर्चित गायिका समीक्षा अधिकारीले नेकपा एमालेका नेता महेश बस्नेतले कुनै घटनाबाट आफूलाई चोख्याउन आफ्नो चरित्र हत्या हुने गरी फेसबुक स्ट्याटस लेखेको आरोप लगाएकी छन्। गायिका अधिकारीले शनिबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै नेता बस्नेतको लेखाइले आफू अत्यन्त विक्षिप्त बनेको बताएकी हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले लेख्नु भएको फेसबुक पोस्टले हौसला दिएको र केही मात्रामा राहत मिलेको, तर प्रधानमन्त्रीकै विश्वासपात्र महेश बस्नेतले लेखेको पोस्टले आफूलाई विक्षिप्त बनाएको उनको भनाइ छ। गायिका अधिकारीले लेखेकी छन्, सम्माननीय प्रधानमन्त्रीज्यू, हजुरले लेख्नु भएको फेसबुक पोस्टले मलाई हौसला त दियो र केही मात्रामा राहत पनि मिल्यो, तर त्यो पोस्टको समय सुक्न नपाउँदै मसी सुक्न नपाउँदै हजुरकै अत्यन्त विश्वासपात्र महेश बस्नेतज्यूले कुनै घटनाबाट आफूलाई चोख्याउन मेरो चरित्र हत्या हुने गरी अनेक कुरा लेख्नु भएको देख्दा म अत्यन्त विक्षिप्त बनेको छु। गायिका अधिकारीले जनताको अदालतभन्दा ठुलो अरू केही नभएको बताउँदै जिन्दगीमा जान जान हारेर पनि कसैलाई जिताएर आएको कुरा 3 करोड जनतालाई थाहा भएको र धेरै भन्न नपर्ने समेत नेता बस्नेतलाई चेतावनी समेत दिएकी छन्। उनले बस्नेतलाई प्रश्न गर्दै भनेकी छन्, बस्नेतज्यूलाई मेरो प्रश्न छ, मलाई र हजुरकी डाक्टर छोरी एकै ठाउँमा राखेर सोच्नु भएको भए के यस्तो लेख्ने हिम्मत आउँथ्यो? बस्नेतले शुक्रबार आफू विरुद्धको प्रकरणबारे फेसबुकमा स्ट्याटस लेख्ने क्रममा गायिका अधिकारीको प्रसङ्ग समेत जोडेका थिए। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सभामुख देवराज घिमिरेले महत्त्वपूर्ण विधेयकमा संसदका प्रमुख दलहरू छुट्नु राम्रो नहुने बताएका छन्। प्रमुख 5 दलका मुख्य सचेतक, प्रमुख सचेतक, सचेतकसँग छलफल गर्दै उनले संघीयतासँग जोडिएका विधेयकमाथिको छलफलमा सबै दल सहभागी हुन आग्रह गरेका छन्। उनले सहमति र सहकार्यको माध्यमबाट संसदीय प्रक्रियामा सहभागी हुन रासपा र राप्रपालाई सभामुख घिमिरेले आग्रह गरेका छन्। सहमति र सहकार्यको माध्यमबाट संसदीय प्रक्रियामा सहभागी हुन रासपा र राप्रपालाई आग्रह गर्दछु। महत्त्वपूर्ण विधेयकमा संसदका प्रमुख दलहरू छुट्नु राम्रो हुँदैन। उनले भने, निजामती शिक्षा जस्ता संहितासँग जोडिएका विधेयकमाथिको छलफलमा सबै सहभागी हुने वातावरण बनाउन अनुरोध गरेका छन्। प्रतिनिधि सभाको बैठक आज दिउँसो संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको छ। आजको बैठकमा निजामती विधेयक पारित गर्ने कार्यसूची तय भएको संघीय संसदका महासचिव पदम प्रसाद पाण्डेले जानकारी दिएका छन्। कार्यसूची अनुसार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनसहित संघीय निजामती सेवा 2080 माथि छलफल गरियोस् र संघीय निजामती सेवा 2080 पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका छन्। प्रतिनिधि सभामा असार 3 गतेको बैठकमा सो विधेयक पारित गर्ने गरी कार्यसूची तय भए पनि राजसभाले संसद अवरोध गरेपछि बैठक स्थगित भएको थियो। प्रतिनिधि सभाले विधेयक पारित गरेर राष्ट्रिय सभामा पठाउने भएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मध्यबिन्दु नवलपरासी बुटोल नारायणगढ सडक खण्ड अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्वको दुम्कीबास क्षेत्रमा पर्ने वैकल्पिक मार्गहरूमा बाढी आएपछि सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी उपरीक्षक यादव ढकालले दिएको जानकारी अनुसार विनय त्रिवेणी गाउँपालिका 1 स्थित विनय खोलामा मालवाहक सवारी साधनका लागि सञ्चालन गरिएको डाइभर्सन र साना तथा यात्रुवाहक बसका लागि प्रयोग गरिएको वैकल्पिक भित्री सडक दुवैमा बाढी पसेका कारण अहिले यातायात पूर्ण रूपमा बन्द भएका छन्। प्रहरी उपरीक्षक ढकालले भने अहिले यस सडक खण्डको डाइभर्सन र वैकल्पिक मार्ग होङ्सी गेट सर्दी हुँदै ज्यामिरे राजमार्गमा सवारी साधन आवागमन रोकेर सवारी साधनलाई सुरक्षित स्थानमा राखिएको छ। उनका अनुसार निरन्तरको वर्षाका कारण विनय त्रिवेणी 3 स्थित खरङ्गे खोलामा पनि पानीको बहाव बढेपछि उक्त वैकल्पिक मार्ग पनि पूर्ण रूपमा अवरुद्ध बनेको छ। अहिले यस सडक क्षेत्रको दाउन्ने दुम्कीबास खण्डमा कुनै पनि सवारी साधन आवत जावत गर्न नसक्ने स्थिति सिर्जना भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत विनय खोलामा निर्माण गरिएको अस्थायी डाइभर्सन पानीको बहाव बढेपछि पटक पटक बगाउँदै आएको छ, जसले गर्दा यस क्षेत्रमा यातायात आवागमनमा बारम्बार समस्या आउने गरेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीले पार्टीमा अर्ली महाधिवेशन माग गरेकी छन्। पतञ्जलि जङ्गा प्रकरणमा भ्रष्टाचार मुद्दा खेपिरहेका पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि कानुनी र संवैधानिक प्रश्न उठेकाले नयाँ नेतृत्व चुन्न अर्ली महाधिवेशन गर्नुपर्ने उनको धारणा रहेको छ। पार्टी निकट युवा सङ्घको लुम्बिनी प्रदेश सभालाई शनिबार सम्बोधन गर्दै रामकुमारी झाँक्रीले पार्टी पुनर्गठन गर्नुपर्ने सुझाव दिएका छन्। अध्यक्षकै बारेमा सङ्कट आयो, अब के गर्ने? आफ्नै प्रश्नमा झाँक्रीले आफै उत्तर दिइन्। अब के गर्ने भने पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो, सङ्कट आयो भनेर भाग्ने भनेको होइन। पार्टीलाई पुनर्गठन गरौँ, कसरी गर्ने? आइदर अर्ली महाधिवेशन गरौँ अर मनोनीत गरेर पुनर्गठन गरेर अध्यक्ष बनाऊ। यसै सन्दर्भमा उनले अब काँधमाथि मरेको सिनो बोकेर हिँड्न नसकिने समेत टिप्पणी गरेका छन्। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आएको छ, अरू कैयौँ पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। उनले भनिन्, हामी सुध्रिने हो भने नयाँ ढङ्गले जानको लागि केही डिपार्चर गर्नु परेन, गरौँ न त अर्ली महाधिवेशन गरौँ, हलबाट नेतृत्व छानौँ। अहिलेकै केन्द्रीय समितिबाट पार्टी नबन्ने र छिटो विघटन हुने चेतावनी समेत उनले दिएका छन्। उनले भनिन्, अस्ति मतदाता नामावली सारेर ल्याइएका मान्छेहरूबाट टीका लगाएर बनाएको केन्द्रीय समितिबाट चुनाव लडेर यहाँ पार्टी बनाउने हो भने तपाईँहरू पार्टी बनाउनुहुन्न र यो धेरै दिन टिक्नेवाला पनि छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 15 असार नेकपा एमालेमा केपी शर्मा ओलीपछि उत्तराधिकारीका रूपमा हेरिएका दुई नेता हुन् उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल। दुवै ओलीका निकटतम भएर काम गरिरहेका छन्। ओली नेतृत्वको मन्त्री परिषदमा पौडेल उपप्रधान एवं अर्थमन्त्री छन् भने पोखरेल महासचिव भएर ओलीलाई सघाइरहेका छन्। अर्थात् पौडेल सरकार र पोखरेल पार्टीमा रहेर सघाइरहेका छन्। नेकपा एमालेमा 70 वर्षीय उमेरहद निलम्बनमा रहे पनि सम्भवतः आगामी महाधिवेशनमा ओली नेतृत्वका लागि दाबी नगर्ने अड्कलबाजीका बीच स्वत पौडेल र पोखरेल बीच हानथाप भइरहेको थियो। नेकपा एमालेमा ओलीको विकल्प अरू छैन, तर त्यसपछि पौडेल वा पोखरेल मध्ये एउटा हुन् भनिएका बेला रहस्यमय ढङ्गबाट नयाँ पात्र खडा गरिएको छ। ती हुन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। नेपथ्यमा भण्डारीले ओलीलाई चुनौती दिएको देखिन्छ। ओलीले भण्डारीलाई कटाक्ष गरिरहन्थे। बाहिर के भनिन्छ भने भण्डारीले ओलीलाई चुनौती दिइरहेकी छन्। पौडेल खेमा मात्र होइन, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पनि साथ छ। उद्देश्य हो नेकपा बिउताउने। शनिबार जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा काठमाडौँमा आयोजित समारोहमा भण्डारीले पार्टी राजनीतिमा सक्रिय रूपमा फर्किने घोषणा पनि गरेकी छन्। तर राजनीतिक परिदृश्य र स्रोतहरूको दाबी अनुसार ओलीले नै भण्डारीलाई अगाडि सारिरहेका छन्। अहिले ओलीले भण्डारीको विरोध गरे जस्तो गर्नु एउटा फन्डा मात्रै हो। केपी शर्मा ओली विरुद्ध भण्डारी कुनै पनि हालतमा जान चाहँदैनन् र जान सक्दैनन् पनि। आगामी महाधिवेशनका लागि माहौल बनाउन अर्थात् ओलीलाई टक्कर दिने नेताका रूपमा स्थापित गराउन यस्तो हत्कण्डा अपनाइएको छ।
नेकपा एमालेका नेता भन्छन्, पूर्व राष्ट्रपतिलाई सिधै महाधिवेशनमा उभ्याउँदा गलत सन्देश जाने पार्टी अनि पार्टीभित्र सर्वस्वीकार्य नहुन सक्छ, त्यही भएर अहिलेदेखिको तयारी हो। नेकपा एमालेका जनवर्गीय संगठनमा पनि ओली र भण्डारी गुट भनेर विभाजन गराउन थालिएको छ। जबकि एक वर्षअघि भण्डारीले सक्रिय राजनीतिमा आउने छनक दिनु अघिसम्म जनवर्गीय संगठनमा आगामी नेतृत्वका दावेदार पौडेल र पोखरेल गुट भिड्ने गरेका थिए। ओलीले अप्रत्यक्ष रूपमा पूर्व राष्ट्रपति भण्डारीलाई अगाडि सारेर दुवै गुट निमिट्यान्न पारिदिएका छन्। हुन त भण्डारी राष्ट्रपति भएकै बेला राजनीतिक विश्लेषक सौरभले ओलीपछि भण्डारीले एमालेको नेतृत्व सम्हाल्ने दावी गरेका थिए। राजनीतिक परिदृश्यले उनको दावी पुष्टि हुँदै गएका छन्। कतिपयले त भण्डारीलाई ओली भेरिएन्ट भन्ने गरेका छन्। यो किनभने भण्डारी राष्ट्रपति हुन्छन् भन्ने कल्पना गरिएको थिएन, तर ओलीले दुई दुई कार्यकालका लागि राष्ट्रपति बनाइदिए। बदलामा भण्डारी पनि ओलीको सदन भङ्गको साझेदार बनिन्। भुल्न नहुने कुरा के हो भने ओली र भण्डारी एउटै गुटका नेता हुन्। हुन त शनिबार भण्डारीले आफू फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तरता दिने उद्देश्यका साथ पार्टी सदस्यता नवीकरण गरेको बताएकी छन्। भण्डारीको भनाइ छ, अब म एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु। उनले आफू राष्ट्रपतिको भूमिकाबाट बाहिर आएदेखि र केही पछि राजनीतिक र सामाजिक जीवनबारे नेता कार्यकर्ताहरूले चासो राखेको बारे पनि थप स्पष्ट पारेका छन्। म राष्ट्रपतिको भूमिकाबाट बाहिर आएदेखि र अलि पछि त सघन रूपमा नै भविष्यमा मेरो सामाजिक तथा राजनीतिक जीवनको बारेमा सञ्चारगत र पार्टीको कार्यकर्ता पङ्क्तिबाट समेत चासो राखेको पाएको छु। सार्वजनिक सरकारका यी विषयहरूलाई मैले गहन रूपमा चिन्तन र मनन गरेको छु अनि एउटा निष्कर्षमा समेत पुगेको छु, उनले भनेका छन्। त्यस विषयलाई आज मैले यहाँ स्पष्ट पार्नु पर्दछ भन्ने लागेको छ। जननेता मदन भण्डारीको अवसानबाट पार्टी र म समेत सिङ्गो राष्ट्र शोकमा डुबेको अवस्थामा मलाई पार्टीले काठमाडौँको संसदीय उपनिर्वाचनमा प्रतिस्पर्धी बनायो। यस राजनीतिक घटनाले मेरो पहिलो जन्म दिने आमा बाबुले दिनुभएको र मेरो दोस्रो जन्म विद्या भण्डारीको रूपमा काठमाडौँका जनताले दिए भन्ने अनुभूति त्यसै बेलै मैले गरेको थिएँ। जनताको माया र विश्वास तथा पार्टीको भरोसाले गर्दा मैले निर्वाचन समेत जिते। जनताको छोरीको रूपमा मैले सोही बेलादेखि नै आफ्नो सम्पूर्ण जीवन राष्ट्रलाई दिनेछु भन्ने सङ्कल्प गरिसकेको थिएँ। शनिबारको कार्यक्रममा भण्डारी विशिष्ट अतिथि र ओली प्रमुख अतिथि थिए, तर स्पेन जान ढिला भएको भन्दै ओलीले सुरुमै सम्बोधन गरे। सम्बोधनका क्रममा उनले भण्डारीबाट कुनै बम पड्काउने काम नहुने दावी गरेका थिए। ओलीले सम्बोधनको अन्त्यमा पूर्व राष्ट्रपतिले राम्रै बोल्नुहुन्छ भन्दै आफूले सुन्न नपर्ने बताएर उनी स्पेनका तयारीका लागि निस्किएका थिए, जसले गर्दा एमालेमा तरङ्ग पैदा। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भिजिट भिसा प्रकरणले मचाएको खैलाबैला अझै समाधान हुन सकिरहेको छैन। संसदमा दिनौका बैठकमा यसै प्रकरणका नाममा अनेक प्रकारका विरोध भइराखेका छन्। सरकारले छानबिन समिति बनाए पनि आफूले सोचे अनुसारको समिति बनेन भन्दै राजसभा सहित राप्रपा विरोधमै रहेको छ। यही क्रममा संसद बैठकमा पनि सांसदहरूले गृहमन्त्रीमाथि प्रश्न नै प्रश्न तेर्साएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई मुज्दै राजसपा र राप्रपाले निरन्तर विरोध गरिराखेका छन्। विशेष गरी राजसपा योजनाबद्ध कार्यक्रमसहित विरोध गरिराखेको छ। राजसपा र राप्रपाले शनिबार पनि यो विरोध कायम राखेर आज पनि कायम राखे। दुवै दलले संसद बैठक बहिष्कार गरेका छन्। सभाकक्षबाट बाहिरिनु अगाडि दुवै दलका सांसदले गृहमन्त्रीलाई प्रश्नमाथि प्रश्न गरेका छन्। भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीको गहन अनुसन्धान गर्न बहालवाला र पूर्व न्यायाधीशको संयुक्तमा छानबिन समिति वा आयोग बनाउनु पर्ने उनीहरूको माग छ। यो मागमा सरकार गम्भीर नहुनुमा गृहमन्त्री समेत जिम्मेवार रहेको उनीहरूले आरोप लगाएका छन्। यसैगरी सभामुखले समय दिएपछि बोल्दै राजसभाका सांसद गणेश पराजुलीले मुख्य पाँच पाँचवटा प्रश्न गरेका छन्। नम्बर 1, नक्कली भुटानी शरणार्थी बनाएर आफ्नै देशका नागरिकलाई बेच्ने जस्तो घिनलाग्दो राष्ट्रघाती अपराधपछि भिजिट भिसाको आवरणमा जनतालाई विदेश पठाउने काम भइरहेको छ। यसमा गृहमन्त्री मौन नै बसिरहने हो भनी उनले प्रश्न गरे। नम्बर 2, गत जेठ 7 गते अख्तियारले आफ्नो निकै लामो अन्डर कभर अपरेसनपछि कारवाही प्रक्रिया अगाडि बढाउँदा अध्यागमन प्रमुखलाई बचाउने प्रकरणमा र अनुसन्धान अगाडि डीआईजीको सरुवा अगाडि बढाउने प्रकरणमा तपाईँले देखाएको व्यवहार शङ्काको घेराभित्र आउँछ कि आउँदैन? यसैगरी नम्बर 3, तपाईँकै सचिवालयकै सदस्यहरू यो अपराधमा जोडिएको तथ्य बाहिरिँदै गर्दा यो अपराध कर्ममा राजनीतिक संरक्षण छ भन्न सकिँदैन भनी उनले प्रश्न सोधेका छन्। नम्बर 4, प्रश्न यस्तो रहेको छ, उनले मानव तस्करीको पाटोमा अनुसन्धान गर्न नै नपाउने गरी 9 बुँदे कार्यदेश बनाएर बाँदरको पुच्छो लौरो हतियार जस्तो आफ्नै कर्मचारी राखेर छानबिन समिति किन बनाएको?
भनी सरकार र गृहमन्त्रीलाई प्रश्न गरेका छन्। अन्तिममा उनले पाँचौं प्रश्नका रूपमा सरकारले गठन गरेको छानबिन समिति वा सबै मानव तस्करीको जालो बचाउन र आफूलाई अनुसन्धानको घेराबाट फुत्काउन गरिएको गृहमन्त्रीज्यू भन्दै प्रश्न उठाएका छन्। यसैगरी राप्रपाले पनि गृहमन्त्रीमाथि प्रश्न उठाएको छ। राप्रपाकी सांसद रोशन कार्कीले पनि गृहमन्त्रीमाथि प्रश्न उठाएकी छन्। मानव तस्करीको नाममा निमुखा नेपाली जनतालाई किन लुटिँदैछ? बीपीले भन्नुभएको थियो, जो कार्यकर्ताहरू नेताको ज्यादती सहेर बस्छन् कि त ती चरम अवसरवादी हुन् कि त दास हुन्। म सोध्न चाहन्छु, तपाईँ कुन वर्गमा पर्नुहुन्छ? मैले त गृहमन्त्रीज्यूलाई अलिकति सोझो सोझो भन्ठानेको थिएँ, उहाँ त चम्फो बाठो पो हुनुहुँदो रहेछ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियानदेखि आर्थिक सहयोग सङ्कलन थालिएको छ। विधिको शासन मान्छु भन्ने रासोपाले गरिरहेको यो कामलाई न्यायिक र विधिको शासनभित्र राखेर हेर्न मिल्छ? प्रश्नको घेरामा परेको यो विषयमाथिको विमर्श र न्यायिक प्रक्रियामाथिका सवालहरू पेचिला बन्न पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि भैरवा कारागारमा रहेका छन्। रविले कारागार सरिपाउँ भन्दै दिएको निवेदन तामिलीमा राखेको आरोप सरकारमाथि लागिरहेको छ। सरकारले रवि विरुद्ध प्रतिशोध साधेको आरोप लाग्दै गर्दा न्यायिक प्रक्रियामाथि समेत प्रश्न उठाइएको छ, जसले जनआस्था बिग्रिने र समग्रतामा प्रणालीमाथि नै गम्भीर प्रश्नहरू उब्जिने खतरा बढ्दै गएको छ। तर रासोपाले भनिरहेको छ, प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान र आर्थिक सङ्कलन अनिवार्य बन्न पुगेको छ। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने अभियान असार 7 गतेदेखि नै माइतीघर मण्डलामा सुरु भएको हो। तर यो हस्ताक्षरले गर्ने के हो, बुझाउने कहाँ हो, यसको उद्देश्य भने केही टुङ्गो छैन। मतको रूपमा सङ्कलन गरिएको हस्ताक्षरले राज्यमाथि पार्न खोजिएको दबाव र अपराध आरोप खेपिरहेको व्यक्तिमाथि चलिरहेको सदाशयताले विधिको शासन र लोकतान्त्रिक प्रणालीमाथिका प्रश्नहरू पेचिला बनाइदिएको देखिएको छ। यस्ता आरोप लाग्दा अन्य दल वा नेताहरूले यसरी कदम चालेको समेत देखिन्न। अन्य दलमा के भयो त यसबारेमा जानौँ। तत्कालीन सभामुख कृष्णबहादुर महरामाथि बलात्कारको आरोप लाग्यो। उनी सभामुख हुँदै सरकारी निवासबाट पक्राउ परे। उनी सोही आरोपमा लामो समय दिल्ली बजार कारागारमा जीवन व्यतीत गरे, तर त्यो बेला उनको पक्षमा कुनै हस्ताक्षर अभियान वा विरोधका कार्यक्रम चलेनन्। नम्बर 2, पूर्व गृहमन्त्री बालकृष्ण खाँड काङ्ग्रेस सभापति शेरबहादुर देउबाका विश्वासपात्र समेत मानिन्छन्। उनीमाथि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पूर्जी जारी भयो, पक्राउ पनि परे। काङ्ग्रेसले आन्दोलन वा विरोध गरेन, न्यायिक प्रक्रियाबाटै उनी बाहिर आए। नम्बर 3, नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परे। उनी अहिले पनि पूर्वपक्षका लागि थुनामै रहेका छन्। उनको पक्ष विपक्षमा नाराबाजी र आन्दोलन चलेन, उनी विरुद्धको न्यायिक प्रक्रिया चलिरहेको छ। नम्बर 4, माधव कुमार नेपाल विरुद्ध पतञ्जलीको जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा दायर भयो। नेपाल आफै विशेष अदालत उपस्थित भएर बयान दिए। अदालतले 35 लाख रुपियाँ धरोटी तोकेर अहिले तारिकमा छाडेको छ। तर नेकपा एकीकृत समाजवादीले अहिलेसम्म यस्ता कुनै अभियान चलाएको छैन। यी त हुन् प्रतिनिधिमूलक घटना मात्र। ठूला नेताहरूमाथि लाग्ने आरोपको सडकमा आन्दोलन हुने वा हस्ताक्षर नै सङ्कलन गरेर कोलाहल खास गरेको देखिन्न। तर न्यायिक प्रक्रियाको अन्तिममा पुग्दा अनेक छिद्र खोज्ने, कानुनी प्रावधानमा प्रभावित पार्ने किसिमका विषय बाहिर आए पनि न्यायिक प्रक्रियालाई पछ्याएको देखिन्छ। उसो त प्रश्नहरू भने ठूला दलहरू जोडबल लगाएर गरिरहेका हुन्छन्। रासोपाले गरिरहेको विधिको शासनको वकालत रविको जेल यात्रासँगै धर्मरायको आरोप चुलिएको छ। दल तथा नेताहरूले अनेक प्रश्न गरिरहेका छन्, तर रासोपाले भने यस्ता अभियान सञ्चालन गरिराखेको छ। दिल्ली बजार कारागार सरुवा गरिपाउँ भन्दै रवि लामिछानेले दिएको निवेदन सरकारले तामेलीमा राखिदिएको आरोप लागिरहेको छ। सरकारले कारागार सरुवाको प्रावधानले कानुनी मान्यता दिन किन आनाकानी गरिरहेको छ? यो प्रश्नले सरकारमाथि प्रश्न उठेको छ। रविलाई थुनामा पठाउन आदेश दिने अदालतले सोही सहकारीका सञ्चालकलाई धरोटीमा छाडेको आधार लिएको छ र तर रवि भने रविमाथि प्रतिशोधको कारण यसलाई पनि मानिएको छ। तर यो विषय न्यायिक प्रश्न पक्कै भए पनि यसको व्याख्या अदालतबाट नभई यसै भन्न सकिने स्थिति छैन। रासोपाले रविको पक्षमा भन्दै सङ्कलन गरिरहेको हस्ताक्षर केका लागि, यसको स्वामित्व राज्यले लिन मिल्छ? रासोपाको हस्ताक्षर सरकारले कार्यान्वयन गर्ने हो वा अदालतले? प्रश्नहरू धेरै नै उठेका छन्। रविले जेलबाट सार्वजनिक गरेको भनेको अपिल छाप्नलाई आर्थिक सङ्कलनको अभियान थालिएको दावी गर्ने राजसभामाथि समेत केही प्रश्नहरू गर्न थालिएका छन्। यी अभियान स्वतःस्फूर्त चले पनि यस्ता अभियानको पारदर्शिता र जवाबदेहिताको प्रश्न गम्भीर बन्ने भएकाले पनि सचेत कदम चाल्न नसक्दा ब्याकफायर हुने खतरा समेत उत्तिकै देखिएको छ। विधिको शासन, लोकतन्त्रको शुद्धिकरण र मुलुकको अवस्थामा आमूल फेरबदल ल्याउने दावी गरिरहेको राजसभाले सांसद पदबाट निलम्बनमा परेका रवि लामिछानेलाई अहिलेसम्म पनि संसदीय दलको नेता राखिरहेको छ भने पार्टी सभापतिको रूपमा समेत उनैमै पदासीन छन्। तर एमाले यस्तै आरोपमा लागेका थुनामा रहेका टोपबहादुर रायमाझीलाई निलम्बनमा राखेर नैतिकता देखाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका कार्यवाहक सभापति एवं प्रतिनिधि सभा सदस्य डोलप्रसाद डिपी अर्यालले नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले झुटा आरोप लगाएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा रामहरि खतिवड़ाले सुमेरु टुर्स एन्ड ट्राभल्सबाट भिजिट भिसामा जापान मान्छे पठाएको आरोप लगाएका थिए। प्रतिनिधि सभामा उक्त आरोपको खण्डन गर्दै नेता अर्यालले जापान मात्रै नभएर संसारको कुनै पनि देशमा एकजना मात्रै मान्छे भिजिट भिसामा पठाएको र नफर्किएको पुष्टि गर्न चुनौती दिएका छन्। उनले आफ्नो घडीको समय ठिक चलेको भन्दै नेता खतिवड़ातर्फ कटाक्ष गरे। उनले 2048-49तिर मन्त्रीको पिए बसेर सरकारी कागज किर्ते गर्ने गरी मान्छे विदेश पठाएको समेत खतिवड़ामाथि आरोप लगाएका छन्। सोही आरोपमा धेरै दिन हनुमान ढोकाको चिसो सिँढीमा रात बिताउन परेको उनले स्मरण गराएका छन्। सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो। म यदि देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन। मेरो समय ठिक चलेको छ, अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ? उनले भने, मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन, संसारको कुनै पनि देशमा गएको छ। हामीले पैसा लिएका छौँ र फर्किएका छैनन् भने प्रमाण पेश गर्न चुनौती दिन्छु, होइन भने निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। म सभामुखबाट रुलिङ चाहन्छु। डिपी अर्यालले संसदमै थर्काएपछि रामहरि खतिवड़ाले पनि यसको ब्याकफायर गरेका छन्। यतिखेर दुवै नेताबीच चर्काचर्कीको माहौल बनेको छ। सभामुख देवराज घिमिरेले सम्हाल्न सक्ने अवस्था समेत नबनेपछि राजसभाका नेताहरू संसद बैठक नै बहिष्कार गरेर बाहिरिएका छन्। यतिखेर संसद बैठकमा कुर्ची ठोकाठोकको अवस्था र राप्रपा र रासोपाले सिधै बैठक बहिष्कार गरेर बाहिरिएपछि यतिखेर संसद बैठक फेरि पुनः सुचारू भएको छ। प्रतिपक्षी दलको प्रमुख दल यतिखेर सरकार पक्षसँग दुई बुँदे सहमतिमा हस्ताक्षर गरेपछि विपक्षी कमजोर बनेको हो। कमजोर बनेको विपक्षीलाई सरकार पक्षले पेलेरै अगाडि बढेको छ। विधेयक पास भएका छन्, बजेट पास भएका छन्, जसले गर्दा पनि सभामुख देवराज घिमिरेले आज सचेतकहरूसँग छलफल गरेका थिए, तर त्यो सचेतकहरूसँगको छलफल पनि निष्कर्षविहीन रहेको छ। प्रतिनिधि सभा बैठकमा आज राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका कार्यवाहक सभापति डिपी अर्याल र काङ्ग्रेस सांसद रामहरि खतिवड़ाबीच चर्काचर्की भएको छ। हात हालहालको स्थिति बनेपछि केही बेर बैठक नै स्थगित गर्नु परेको थियो भने यतिखेर सुचारू।